अन्तत निकै लामो रस्साकसीपछि सर्वोच्च अदालतले पूर्व उपप्रधान तथा गृहमन्त्री, देशको चौथो राष्ट्रिय दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेलाई सहकारी ठगीमा सुरुदेखि नै संलग्न रहेको निष्कर्षसहित विभिन्न 9वटा आधारहरू देखाउँदै थुनामुक्त गर्न नसकिने भनेर आज फैसला सुनायो। सर्वोच्च अदालतले आज गरेको फैसलामा लिएका 9वटा आधारहरू के के हुन्, रबी लामिछाने कहाँनिर चुके र किन रबी लामिछानेलाई उच्च अदालतले पनि लगभग लगभग दोषी जस्तै देखाउँदै कारागारमै पठाउने निर्णय गर्यो र अहिले आएर सर्वोच्चले पनि त्यही प्रकारको निर्णय किन गर्यो, यसबारेमा हामी एउटा विश्लेषण गर्न गइरहेका छौँ। सबैभन्दा पहिलो कुरा चाहिँ आज न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालले करिब 6 घण्टा लगाएर 9वटा आधारहरू तयार पारेका छन्, जसले गर्दा रबी लामिछानेलाई हिरासतमुक्त गर्न सकिएन भनेर भनिएका छन्। पहिलो रहेको छ, रबी लामिछाने टेलिभिजनको व्यवस्थापनमा संलग्न देखिए। उनी केवल कर्मचारी मात्रै नभएर एज अ होल म्यानेजमेन्टमा नै व्यावसायिक साझेदारको रूपमा नै देखिएको र त्यसका प्रमाणहरू यथेष्ट रहेको भनिएको छ। नम्बर 2 मा सुप्रिम सहकारीबाट 2 करोड ऋण लिएको देखियो। रबी लामिछानेको प्रत्यक्ष संलग्नतामा नै सुप्रिम सहकारीबाट 2 करोडको ऋण लिएका प्रमाणहरू नै भेटिएका छन्। यसबाहेक ऋणबारे थाहै थिएन भन्ने कुरा खण्डित भयो। रबी लामिछानेले पटक पटक भनिरहेका थिए कि मलाई ऋण लिएको बारेमा थाहै थिएन, जीबी राईले ऋण लियो होला, मलाई के थाहा भनेर उनले भन्ने गरेका थिए। तर रबी लामिछानेका विभिन्न एक्टिभिटिज हेर्दाखेरि र प्रमाणहरूलाई हेर्दाखेरि ऋणको बारेमा रबी लामिछानेलाई स्पष्ट रूपमा थाहा भएको, इभन ऋण तिर्नका लागि उनले चेकहरू समेत काटेको हस्ताक्षर सहितका चेकहरू फेला परिसकेपछि उनको त्यो ऋणबारे थाहै थिएन भन्ने कुरा स्वतः खण्डन भएको छ भनेर भनियो। यसबाहेक सुरुदेखि नै संलग्नता देखियो भनेर पनि आदेशमा भनिएको छ। अर्थात् गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकमा नियुक्त हुनुभन्दा अगाडिदेखि नै कारोबारमा उनी संलग्न भएको प्रमाण भेटिएको भनिएको छ। रविले यो कुरालाई इन्कार गर्दै आइरहेका थिए। तर कार्तिक 2 गते 2077 सालमा सञ्चालक समितिको बैठकमा नै रबी लामिछाने सो कम्पनीको कार्यकारी निर्देशकको हैसियतमा नै उपस्थित भएर माइन्युट गरेको फेला परेको भनेर भनिएको छ। यसबाहेक पाँचौं आधारको रूपमा चाहिँ सहकारीकै ऋण सेयर हालेको भेटियो भनिएको छ। रबी लामिछानेले सुरुमा मलाई बिना लगानी चाहिँ सेयर दिएको थियो, मैले निःशुल्क सेयर पाएको थिएँ, मेरो आफ्नो क्रेडिबिलिटी र मेरो आफ्नो कामको कारणले भनेका थिए। तर उनले सेयर बापत रकम हालेको र त्यो रकम चाहिँ सहकारीबाट ऋण लिएको प्रत्यक्ष रूपमा प्रमाण भेटियो भनिएको छ। यसबाहेक अर्को महत्त्वपूर्ण छैटौँ नम्बरको बुँदा सर्वोच्च अदालतले कम्पनी छाडेपछि पनि चेक काटिरहेको भनेर भनेको छ। अर्थात् रबी लामिछानेले गोर्खा मिडिया छोडिसकेपछि पनि, ग्यालेक्सी टेलिभिजन छोडिसकेपछि पनि विभिन्न चेकहरू काटिरहेको भनेर भनिएको छ। असार 1 गते 2079 सालमा उनी गोर्खा मिडियाबाट अलग भएको भनेका थिए, तर त्यसपछि पनि खाता सञ्चालकको हैसियतमा उनले विभिन्न मितिका चेकहरू हस्ताक्षर गरेर पेश गरेको प्रमाण भेटिएको छ। यस्तै सातौं नम्बरमा अरू प्रतिवादीहरूले पनि रबी लामिछानेको नाम पोलेका छन् भनेर भनिएको छ भने आठौं नम्बरमा खाता सञ्चालकले नै थाहा नपाउने यो हुन सक्छ र भनिएको छ। यस्तै नौौं नम्बरमा आएर अन्तत सर्वोच्च अदालतले रबी कसुरदार होइनन् भन्न मिलेन भनेर भनेको छ। यस अर्थमा रबी लामिछानेलाई सुरुदेखि नै सहकारी ठगीमा संलग्नता रहेको निष्कर्षसहित सर्वोच्च अदालतले थुनामुक्त गर्न नसक्ने भन्दै उच्च अदालत तुलसीपुर बुटोलको इजलासबाट प्रतिवादीहरू रबी लामिछाने र छविराज जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने भनी गरिएको आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन भनेर आज सर्वोच्चबाट यो फैसला आएको छ। सर्वोच्चको यो फैसलाबाट रास्वपा पङ्क्तिमा एक प्रकारको अत्यन्तै ठुलो निराशा देखिएको छ। रास्वपाका समर्थकहरू निराश छन्, आक्रोशित पनि छन् केही मानिसहरू भने केही मानिसहरू खुसी पनि भएका छन्। अदालतले गरेको निर्णयप्रति हामीले खुसी हुने दुखी हुने त्यो आफ्नो एउटा भावनाको कुरा होला, तर प्रश्न उठाउने मान्दिन भनेर भन्न पाइँदैन।
पहिलो कुरा। दोस्रो कुरा, सर्वोच्च अदालतले, उच्च अदालतले पक्कै पनि केही न केही नजिरहरू, प्रमाणहरू नगरिकन सिधै कुनै एउटा नेताले भनेको भरमा कसैले फोन गरेकै आधारमा त आदेशहरू दिएनन् होला। त्यसो त सामाजिक सञ्जालमा यस प्रकारका लजिकहरू पनि देखिन्छन्, केही इन्फ्लुएन्सरहरूले पनि राजनीतिक प्रभाव भयो भनेर पनि भन्नुहुन्छ। तर यदि देशको अदालतलाई नै, सर्वोच्च अदालतलाई नै नमान्ने हो भनेदेखि त्यो सर्वोच्च अदालत जसले देशको प्रधानमन्त्रीलाई पटक पटक जरिवाना गरेको छ, देशको प्रधानमन्त्रीले संसद विघटन गरिदिँदाखेरि उल्टाइदिएको छ, हैन, देशका ठुला ठुला नेताहरूका पार्टीहरूका बारेमा पनि ठुला ठुला विवादास्पद निर्णयहरू जुन पार्टीका नेताहरूले चाहेको भन्दा फरक खालको निर्णयहरू गरेको छ, न प्रचण्डले चाहेको जस्तो निर्णय कहिले गरेको छ, न केपी ओलीले चाहे जस्तो, न शेरबहादुर देउवाले चाहे जस्तो। भनेपछि पार्टीको नेताले चाहे जस्तो निर्णय अदालतले गर्छ भन्ने कुरा यदि कसैले सोचेको छ भने विगतका नजिरहरू हेर्ने हो भने त्यस्ता नजिरहरू पक्कै पनि देखिँदैनन्। हो, एकाध केसमा कहीँ न कतै अदालतले पनि चुकेको हुनसक्छ, त्यो होइन भन्न सकिँदैन, तर सर्वोच्च अदालतले आजसम्म नेपालमा आफ्नो गरिमा कायम राखि नै रहेको छ। अब यही कामना गर्ने हो कि रबी लामिछाने जेलभित्र नै बसेर यो मुद्दा लड्नेछन् र जहाँ जहाँ उनीमाथि मुद्दा लागेको छ ती सम्पूर्ण ठाउँहरूमा उनले मुद्दा लड्दाखेरि उनीमाथि पक्कै पनि यदि दोषी भएको छ भने त्यो अवस्थामा कारवाही हुनेछ र निर्दोष छन् भने कुनै राजनीतिक आग्रह पूर्वाग्रह बिना उनलाई निर्दोष साबित गरिनेछ, यही कामना गर्ने हो। अब कुरा गरौँ रास्वपाको भविष्य के हुन्छ। धेरैजनाले यो बारेमा पनि चासो राख्नु भएको छ। मलाई व्यक्तिगत रूपमा अब रास्वपाको भविष्यमाथि चाहिँ प्रश्न चिन्ह खडा हुने मैले देखेको छु, किनभने रास्वपा भनेको नै रबी लामिछाने हो, रबी लामिछाने भनेको नै रास्वपा हो भन्ने प्रकारले रास्वपाको उदय भएको थियो। रास्वपाको उदय रबी लामिछानेको करिस्म्याटिक व्यक्तित्वबाट नै भएको थियो। अब रबी लामिछाने आफै नै लामो समयसम्म जेलमा बस्नुपर्ने भइसकेपछि एक प्रकारले भन्यो भने नेतृत्वविहीन अवस्थामा रास्वपा पुग्ने देखिन्छ। त्यति मात्रै होइन, रास्वपाभित्र फुटको सम्भावना पनि त्यत्तिकै टड्कारो रूपमा देखिरहेको छ। उता बालेन शाह पनि पार्टी खोल्ने भनेर तयारी गरिरहेको र रास्वपाको एउटा ठुलो तब्का चाहिँ बालेन शाहसँग मिलेर नयाँ पार्टी बनाउने तर्खरमा लागेको भनेर पनि गाईगुई आइ नै रहेका छन्।